आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि मङ्सिर 2 मा उम्मेद्वारहरूको मनोनयन दर्ता गर्ने कार्यतालिका छ। तर मनोनयनको दिन नजिकै आइसक्दासम्म पनि दलहरूले सबै उम्मेद्वारहरूको टुङ्गो लगाउन सकिरहेका छैनन्। विभिन्न कारणले स्थानीय तहमा रिक्त रहेका 44 पदका लागि उपनिर्वाचन हुन लागिरहेको छ, जसका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले केही स्थानमा उम्मेद्वारहरूको नाम टुङ्गो लगाए पनि सबै सिटको टुङ्गो लगाउन सकिरहेका छैनन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले एक्ला एक्लै चुनाव लड्ने गरी तयारीमा छन् भने अन्य दलहरू तालमेल गरेर चुनावमा जान खोजिरहेका छन्। तर कुन कुन दलसँग कहाँ कहाँ तालमेल गर्ने भन्ने विषय टुङ्गो नलाग्दा पनि उम्मेद्वार छनौटमा ढिलाइ भइरहेको देखिन्छ। दलहरूले एक्लै जित्न नसकिने क्षेत्रमा गठबन्धनको प्रयासले गर्दा केही ठाउँको उम्मेद्वार टुङ्गो लगाउन सकेका छैनन् भने अधिकांश ठाउँमा पार्टीभित्रैका आकांक्षीहरू धेरै हुँदा पनि समस्या भएको छ। निर्वाचन आयोगका अनुसार दुईवटा जिल्ला समन्वय समिति प्रमुखका लागि उपनिर्वाचन हुँदैछ। त्यसबाहेक एक ठाउँमा नगरपालिका प्रमुख र एक ठाउँमा नगरपालिका उपप्रमुखका लागि पनि उपचुनाव हुनेछ। गाउँपालिका अध्यक्ष 2, गाउँपालिका उपाध्यक्ष 4 र 34 ठाउँमा वडा अध्यक्षसहित 44 पदमा उपनिर्वाचन हुन लागेको निर्वाचन आयोगले जानकारी दिएको छ। उपनिर्वाचन हुन लागेका ठाउँहरूमध्ये राजनैतिक दलहरूको चासो नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्षमै बढी देखिन्छ। स्थानीय तहको उपचुनावमा पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। तर पनि स्थानीय तहको प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षका लागि चुनाव हुन लागेका क्षेत्रमा समेत दलहरूले अझैसम्म उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन सकेका छैनन्। स्थानीय तहको उपनिर्वाचनमा एक्ला एक्लै लड्ने उद्घोष गरेका प्रमुख राजनीतिक दलहरूले सहकार्यको प्रयास भने जारी राखेका छन्। अन्तिम समयसम्म पनि यस्तो प्रयास जारी राख्ने तयारी प्रमुख दलहरूको छ। खास गरी माओवादीले यसअघि एक्लै जितेको ठाउँमा सत्तारूढ दल काङ्ग्रेस र एमाले गठबन्धन गर्ने आन्तरिक तयारी गरिरहेका छन्। अधिकांश राजनीतिक दलहरूको सबैभन्दा बढी चासो काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुखमा देखिएको छ। सङ्घीय राजधानी काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुख पदका लागि हुने चुनावका लागि समेत सबै दलले उम्मेद्वार छान्न सकिरहेका छैनन्। यहाँ नेकपा एमालेबाट डाक्टर सुरेन्द्र मानन्धरको नाम टुङ्गो लागिसकेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन र राप्रपाबाट ध्रुव महर्जन उम्मेद्वार बन्नेछन्। उनीहरूले चुनावी प्रचार समेत थालिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट किर्तिपुर नगर समितिका सभापति जयराम कार्कीको दावी रहेको छ भने सरसफाई अभियन्ता राजमान मानवले पनि स्वतन्त्र उम्मेद्वार हुने घोषणा गरेका छन्। यसैगरी मोरङको गरमथान गाउँपालिका अध्यक्षका लागि पनि केही नाम टुङ्गो लागेको छ, जसमा नेपाली काङ्ग्रेसबाट बलराम सरदार, नेकपा एमालेबाट तुलसी विश्वास र नेकपा माओवादी केन्द्रबाट नमोनारायण माझी छन्। दैलेखको महाबु गाउँपालिका अध्यक्षको उम्मेद्वार बन्नेहरूमा नेपाली काङ्ग्रेसबाट झलकबहादुर भण्डारी, नेकपा एमालेबाट जङ्गबहादुर शाही र रासोपाबाट प्रकाश कुमार बुढाको नाम टुङ्गिएको छ। अन्य दलले भने टुङ्गो लगाइसकेका छैनन्। उपचुनाव हुने गौरीशङ्कर गाउँपालिका उपाध्यक्षमा काङ्ग्रेसबाट पासादेखि तामाङ, नेकपा एमालेबाट उमा शेर्पा, नेकपा माओवादी केन्द्रबाट निम्केली शेर्पा र नेकपा एकीकृत समाजवादीबाट रबिना खड्का उम्मेद्वार बनेका छन्। गएको निर्वाचनमा गौरीशङ्कर गाउँपालिकाबाट विजयी भएका श्यामसुन्दर तामाङको निधन भएपछि हुन लागेको उपनिर्वाचनमा काङ्ग्रेसले तामाङ पत्नी पासादेखिलाई उम्मेद्वार बनाएको हो। यस्तै रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका उपाध्यक्षमा एमालेबाट केशकुमारी तुलाचन र माओवादी केन्द्रबाट ज्ञानदेवी पुनको नाम टुङ्गिएको छ। एमालेसँगको सहकार्यका लागि छलफल गरिरहेको नेपाली काङ्ग्रेसले पुथा उत्तरगङ्गाको उपाध्यक्ष पदमा उम्मेद्वारको तय गरिसकेको छैन। जाजरकोटको नलगाड नगरपालिका उपप्रमुखका लागि नेपाली काङ्ग्रेसबाट इन्द्रा सिंह चन्द, नेकपा एमालेबाट सुनिता बोहरा र नेकपा माओवादी केन्द्रबाट देवका लामिछाने उम्मेद्वार बन्दैछन्। हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्षमा नेपाली काङ्ग्रेसले सविता बुढालाई उठाएको छ भने नेकपा एमालेबाट जाना शाही र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुजाता फडेरा थापा उम्मेद्वार बन्ने टुङ्गो लागिसकेको छ। उपाध्यक्ष पदकै लागि निर्वाचन हुने बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा नेपाली काङ्ग्रेसबाट पुल्तेसरा शाहीलाई उम्मेद्वार बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले सुनादेवी थापालाई अघि सारेको छ। नगरपालिका प्रमुख र उपप्रमुख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष बाहेक अन्य वडा अध्यक्ष पदहरूका लागि समेत सबै स्थानमा उम्मेद्वारहरूको टुङ्गो लागिसकेको छैन। उम्मेद्वार छनौटको अन्तिम कसरतमा दलहरू लागिरहेको देखिन्छ। निर्वाचन आयोगले स्थानीय तहको रिक्त पदको उपनिर्वाचन अन्तर्गत नगरपालिकाका प्रमुख र उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष पदमा हाल कार्यरत पुरुष उम्मेद्वार बहाल रहेको ठाउँमा महिला उम्मेद्वार बनाउनु पर्ने स्पष्ट गरेको छ। आयोगको उक्त निर्देशन अनुसार दोलखाको गौरीशङ्कर, जाजरकोटको नलगाड, हुम्लाको सर्केगाड, बाजुराको स्वामी कार्तिक खापर र रुकुम पूर्वको पुथा उत्तरगङ्गामा महिला उम्मेद्वार अनिवार्य हुनुपर्ने भएको छ। उपनिर्वाचनका लागि आयोगले सबै ठाउँमा मुख्य निर्वाचन अधिकृत समेत नियुक्त गरिसकेको छ।